नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष समयमा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री, वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य पुष्पा भुसाल। आज हामी संसद, राजनीति र संवैधानिक आयोगहरू जस्ता विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ, हालचाल ठिकै छ।
के छ हालचाल? अब तपाईँ संसदमा अन्तरिम संविधान बनाउनेमा निकै लाग्नुभयो, केन्द्रित पनि हुनुभयो, संविधान बनाउनु भयो, संविधान एकदम प्रभावकारी पनि बन्यो, तर त्यो अनुसारको मुलुकले गति लिन सकेन। किन?
अब पहिलो कुरा त अब अन्तरिम संविधान एउटा मुलुकको एउटा राजनीतिक रूपान्तरणको लागि आवश्यक दस्तावेज पनि भयो। अनि दोस्रो कुरा, संविधान सभाले पहिलो पटक संविधान बनाउँदै जाँदाखेरि मुलुक एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा घोषणा भइसकेको परिवेशमा त्यो अनुसार र समावेशी लोकतन्त्र जुन हाम्रो समाजको डाइभर्सिटी हो त्यो अनुसार संविधानले धेरै कुराहरू पनि गर्यो। त्यहाँ एउटा राजनीतिक रूपान्तरण एउटा केन्द्रीकृतबाट सङ्घीयतामा लिएर आयो, मुलुकलाई एउटा द्वन्द्वबाट शान्तिमा पनि प्रवेशहरू गरायो, उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्रतिर पनि प्रवेशहरू गरायो र एउटा व्यक्तिगत अधिकारभन्दा सामूहिक अधिकारका कुरा उठ्नुपर्छ है भनेर त्यो अनुसार मुलुक चल्नुपर्दछ भनेर एउटा स्थिर सरकार बन्यो भने त्यो अनुसार संविधानका यी सबै मुद्दाहरू परिणाममा जानेछन् भन्ने कुरा पनि हामीले आशा भरोसा गऱ्यौँ। त्यो प्रोसेस चाहिँ धेरै राम्रो भयो। नेपालको के देखिन्छ भने प्रक्रियाले उठान गरेका विषयवस्तुहरू धेरै राम्रा भए, तर त्यसले परिणाम नलिँदाखेरि यति लामो समय लाग्दै जाँदाखेरि त अब संविधानमाथि, सङ्घीयतामाथि, समावेशीकरणमाथि, स्थिर सरकारमाथि फेरि चुनौतीहरू थपेको थपै भयो, जसले गर्दा अरू मुद्दाहरू जुन छन् मुलुकका, अरू रूपान्तरणका परिवर्तनका मुद्दाहरू, मुलुकको समृद्धिका कुराहरू, मुलुकको आर्थिक विकासका कुराहरू, आर्थिक रूपान्तरणका कुराहरू, जनजीविकालाई कसरी बढाउन सकिन्छ भन्ने कुराहरू, मुलुकका अरू विषयहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, रोजगारका कुराहरू वा मुलुकको एउटा अर्थतन्त्रसँग जोडिएका मुद्दाहरू प्राथमिकतामा आउन सकेन। त्यसले गर्दा राजनीतिक रूपान्तरणले खोजेको परिवर्तनलाई हामीले संस्थागत गर्दै अगाडि बढाएको भए निर्वाचन भयो, त्यसले संस्थागत त गरायो, तीन तहको निर्वाचन भयो, जनता सार्वभौम भए होइन, जनताको प्रतिनिधि पनि पुग्नुभयो। तर त्यसपछि तिनटै तहले, तिनटै सरकारले जुन परिणाम दिनु पर्थ्यो जनतालाई या मुलुकलाई दिनु पर्थ्यो, त्यो परिणाम चाहिँ आउनको लागि बाँकी भएको हुनाले प्रक्रियामा हामी सफल भएका छौँ।
त्यो त प्रक्रियामा हामी सफल भयौँ, संविधान पनि ल्यायौँ, गणतन्त्र पनि ल्यायौँ, राजनीतिक परिवर्तन वास्तवमा ऐतिहासिक हो, तर जनताले त्यो ऐतिहासिक परिवर्तन अनुसारको त्यो परिवर्तनको अपेक्षा अनुभूति गर्न सकेन।
तपाईँले भनेको ठिक के हो भने 62-63 सालपछि राजनैतिक रूपान्तरण भयो। अब अहिले 81-82 आइसक्यो भन्दाखेरि एउटा युवा त भनौँ न एउटा बालिग भइसक्ने अवस्थामा गयो। अब त्यो युवाले त त्यो जुन सङ्घर्ष, युद्ध, क्रान्तिबाट भएको राजनीतिक परिवर्तन भन्दा पनि उसले त अहिले परिणाम खोज्ने उमेरको भइसक्यो। र अहिले हामी हेर्छौँ नेपालमा तपाईँको 42% युवाहरूको जनसङ्ख्या आइसक्यो एउटा, अर्को हेर्ने हो भने 51% महिलाहरूको जनसङ्ख्या आइसक्यो अर्कोतिर। अर्कोतिर हामी अरू विभिन्न किसिमका दलित समुदाय, मधेसी समुदाय वा मुस्लिम समुदाय, जनजाति समुदाय जसले राज्यको परिवर्तनको उपलब्धिको अनुभूति गर्न सकिराखेको छैन भन्दाखेरि त्यसलाई त हामीले परिणाममा केही प्रोग्रामहरू लिएर आएर, एउटा मिसन लिएर आएर दिनुपर्ने हो नि। त्यही भएर अहिलेको युवाले त 62-63 को आन्दोलनलाई त उसले इतिहासको रूपमा मात्रै हेर्छ र इतिहासले के हो भने इतिहासले दललाई पनि बचाउँदैन, इतिहासले सरकारलाई पनि बचाउँदैन। त्यो बचाउने भनेको राजनीतिक पार्टीको नेतृत्वले हो, जसले आन्दोलन पनि गर्यो, जसले परिवर्तन पनि गर्यो, जसले संविधान पनि बनायो, जसले तीन तहको निर्वाचन पनि गर्यो। अब त्यो इतिहास मात्र भनेर भएन कि त्यो इतिहासलाई एउटा प्रेरणाको स्रोत चाहिँ बन्यो होइन, तर प्रेरणाको स्रोत मात्रै बन्यो, तर त्यसलाई के हो नेतृत्वले अब प्रोसेसमा डोराउनु पर्यो, नेतृत्वले त्यसलाई अगाडि बढाउनु पर्यो भन्दाखेरि त्यतातिर अब छलफल प्रारम्भ गर्नुपर्छ कि जस्तो चाहिँ हामीलाई लागिरहेछ।
त्यही त नेतृत्वले त्यो प्रक्रियामा लैजानका लागि अब इतिहास मात्र भजाएर त हुँदैन नि, जस्तो तपाईँले भन्नुभयो युवा इतिहास, यो त इतिहास पढ्ने हो, त्यो यस्तो त भएको थियो, तर पनि नेतृत्वले किन त्यो सङ्कल्प प्रतिबद्धता जुन गरेको थियो नि परिवर्तन गर्दाखेरि त्यो अनुसार तिनीहरूले काम गर्न नसकेर हो या त्यो अलि कठोरतापूर्वक प्रतिबद्ध भएर साँच्चै गर्छु भन्ने त्यो व्यवहारमा नदेखाएर हो?
मलाई लाग्छ हाम्रो संविधान अनि राजनीतिक पार्टीहरूले तीन तहको निर्वाचनमा तयार गरेका प्रतिबद्धता पत्रहरू, घोषणापत्रहरू वा संसदीय प्रणाली वा भनौँ नि अहिलेको सुधारिएको संसदीय प्रणाली, स्थिर सरकार वा मिश्रित निर्वाचन प्रणाली, यी सबै कुरा मलाई के लाग्छ भने यो गाइडलाइन पनि हो, एउटा मार्गनिर्देशन पनि हो। र त्यहाँ भएका कुराहरू जति कुराहरू हामीले उल्लेख गरेका छौँ त्यसलाई अब प्रोसेसमा लिएर जानको लागि सबभन्दा पहिला त तपाईँले भन्नुभयो नि इतिहास त प्रेरणा हो हैन, तर इतिहास प्रेरणा मात्रै हो, तर काम गर्नको लागि त नेतृत्व अझै बढी गतिशील हुनु पर्यो। केवल इतिहासका कुरा मात्र गरेर पुगेन, त्यसलाई बचाउनको लागि, इतिहासलाई बचाउनको लागि त अब त परिवर्तनलाई संस्थागत गर्नै पर्छ। र अहिलेसम्म त राजनीतिक दलहरू त्यही राजनीतिक दलहरू पनि हुनुहुन्छ जसले हिजो परिवर्तनको लागि लड्नुभयो, त्यही नेतृत्व अहिले पनि हुनुहुन्छ। अब त्यो परिवर्तनलाई रूपान्तरण गर्ने जिम्मा पनि त्यही नेतृत्वले लिनु पर्यो। र त्यसको लागि मलाई के लाग्छ भने घोषणापत्रमा लेखेका कुराहरू हामी निर्वाचनमा जाँदा एउटा युवाले मत दिँदाखेरि हामीले त्यो 5 वर्षसम्म प्रतिबद्धता गरेको घोषणापत्र अनुसार स्थानीय सरकारले काम गरेको छ कि छैन, यदि गर्न सकेको छैन भने के अप्ठ्यारा देखिएछ, के चुनौती देखिएको छ, त्यहाँ स्रोतको अभाव हो कि, त्यहाँ कानुनको अभाव हो कि, वा केन्द्रले अधिकार नदिएको हो कि, वा स्थानीय सरकार आफै अल्झिराखेको हो कि भनेर त्यसको एउटा अडिट त गर्नु पर्यो नि। त्यस्तै प्रदेशको कुरा, सङ्घीयता भन्ने बित्तिकै हामी प्रदेश हेर्छौँ, हाम्रो 7वटा प्रदेश छ। 7वटा प्रदेशको हेर्ने हो भने 7वटा प्रदेश अलग अलग छ, हरेकको स्वरूप एक एउटाको अर्कोसँग मिल्दैन। भन्दाखेरि प्रदेश सरकारले साँच्चै सङ्घीयतालाई चलायमान गर्नको लागि के चुनौती छ भन्ने सन्दर्भमा पनि एउटा साझा मुद्दा त तय गर्न सकिन्छ नि।
हामीले जे भन्यौँ त्यही गरेनौँ।
नै मैले भने नि अब यो घोषणापत्र
जस्तो भनौँ नि घोषणापत्रमा पनि भन्यौँ, त्यसपछि सरकार बनाउँदा पनि हामीले यो यो गर्छौँ भनेर भन्छौँ, तर त्यो अनुसार राजनीतिक नेतृत्वले गर्न नसकेको
हैन, पहिलो कुरा के देखिन्छ भन्दाखेरि संविधान र घोषणापत्रले धेरै मार्गदर्शन दिएको छ। जस्तो सङ्घीय संसद कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा छ हैन, संसदले सरकारलाई कसरी नियन्त्रण गर्नुपर्छ र सरकार संसदप्रति के के विषयमा जिम्मेवार हुनुपर्छ भन्ने कुरा त स्पष्ट छ नि हाम्रोमा त। भन्दाखेरि आफू सरकारमा भएको बेलामा एउटा कुरा, अहिले हामी आर्थिक भर्खरै बजेट बनेको छ होइन, बजेट बन्यो। अब यो बजेट चाहिँ कर्मकाण्डी हुनु भएन। यो बजेटलाई 5 वर्षसम्म एउटा सरकार परिवर्तन हुने बित्तिकै, दल अर्को आउने बित्तिकै त्यो बजेटको स्वरूपै परिवर्तन हुने, कार्यान्वयनको स्वरूपै परिवर्तन भयो भने त जनताले तिरेको कर वा विदेशबाट ल्याएको ऋण त मुलुकको लागि बोझ भयो नि। त्यसको मूल्य फेरि के भने आम जनताले चुकाउनु पर्यो, ऋण चुकाउनु पर्यो, करबाट राजस्वबाट चुकाउनु पर्यो।
एउटा नीति सिद्धान्त राष्ट्रका लागि भन्दा पनि कोही दल आयो कोही मन्त्री आयो अर्को भने उसको अनुसार बजेट पार्ने, घरको पैसा बाँडे जस्तो
त्यो गलत प्रक्रिया हो। जनता केन्द्रित हुनु पर्यो बजेट, मुलुक केन्द्रित हुनु पर्यो, विकास केन्द्रित हुनु पर्यो। अनि त्यो हुने बित्तिकै जनताले पनि अनुभूति गर्छ, मुलुकको विकास पनि अगाडि बढ्छ र त्यसले परिणाम पनि दिन्छ अनि जनताले त्यो प्राप्ति पनि गरिन्छ। तर हामीले के देख्यौँ भन्दाखेरि बजेट लिएर आउने भनेको एक वर्षको लागि, म मन्त्री भएँ, मैले मेरो मन्त्रालयको बजेट एक वर्षको लागि मैले लिएर आउँछु भन्यो, अर्को पटक त्यो बजेटलाई अनुसरण हुन्छ कि हुँदैन भन्ने कुरातिर नजाने। त्यसले गर्दा के भने बजेटको खर्च जुन छ त्यो खर्चले परिणाम लिन सकिराखेको छैन। त्यही भएर हामी के देख्छौँ भने आर्थिक नीतिहरू पनि परिवर्तन गर्दै जाने, हरेक वर्ष सरकार परिवर्तन भयो भने आर्थिक नीति परिवर्तन हुने, त्यो त होइन नि। मुलुकको आवश्यकता त एउटै हो नि, स्थायित्व हुन्छ, मुलुकको आवश्यकता त एउटै हो नि।
एउटा थायित्व हुन्छ नि, कुनै पनि कुरा पनि थायित्व हुन्छ। तपाईँ वास्तवमा छ नि अन्तरिम संविधान बनाउँदादेखि संविधान बनाउनेमा त्यसपछि पछि पनि पार्लियामेन्टमा हुनुभयो, सचेतक हुनुभयो, उपसभामुख हुनुभयो, एउटा सिनियर एडभोकेट हुनुहुन्छ, कानुन समाजको अध्यक्ष हुनुहुन्छ, अथवा राजनीतिक क्षेत्रमा एउटा सक्रिय कमान्ड गर्ने नेतृत्वमा तपाईँ हुनुहुन्छ, गरिरहनु भएको छ। अहिले पनि पार्लियामेन्टमा नभए पनि पार्लियामेन्टको भूमिका निर्वाह गरिरहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि यो हाम्रो सरकार गतिशील नभएको कि पार्लियामेन्ट गतिशील नभएको कि के हो जस्तो लाग्छ?
सबभन्दा कुरा के देखियो भने सरकार निर्माण हुने बित्तिकै सरकार भनेको यो दल त्यो दल भन्ने हुँदैन।
सरकार भनेको सबैको सरकार हो, जनताको पनि हो, पार्लियामेन्टमा भएका सबै दलको पनि हो, बाहिर भएका सबै दलहरूको पनि सरकार हो। पहिलो कुरा। अब हामीहरूमा कस्तो भने कुन दलको सरकार भन्ने सबभन्दा पहिला दलले नेतृत्व त लिन्छ, तर त्यो नेतृत्व फेरि राष्ट्रको र समाजको र जनताको हो कि त्यो नेतृत्व। तर हामी परिणाम कस्तो दिन्छौँ भने अहिलेको सरकार आयो, सरकार आउने बित्तिकै यो कुन दलको सरकार हो, नियुक्ति हुँदाखेरि कुन दलको सरकारले नियुक्ति गर्ने हो, उसले आफ्नै दलका कार्यकर्तालाई मात्रै नियुक्ति गर्ने कि बाहिरका विज्ञहरूलाई पनि नियुक्ति गर्न सक्ने एउटा उदाहरणहरू बन्नु पर्यो नि, साँच्ची भन्ने हो भने इतिहासमा आफ्नो नाम राख्नको लागि। तर मैले के देखेको भने सरकार पनि संसदप्रति अलिकति उत्तरदायित्व नभएको हो कि, जस्तो तपाईँले भन्नुभयो नि संविधान त बन्यो, तर यो संविधानमाथि चुनौती नहोस् भन्नको लागि संविधानले खोजेको कानुनका प्रक्रियाहरू, कानुनका ड्राफ्टका कुराहरूमा त सरकार बढी संवेदनशील हुनु पर्यो एउटा कुरा। दोस्रो कुरा, अब संसदतिर हेर्ने हो भने संसदभित्र के देखियो भने बहुमतको आडमा जब सरकार आफूले अगाडि बढ्न खोज्छ, बहुमतको आडमा गणितीय आसमा, अस्ति भर्खर सामान्य प्रधानमन्त्रीले के भन्नुभयो भने एकदम जादुको गणितीय शक्ति छ मसँग भन्नुभयो। म त 5 वर्षसम्म बस्छु कि के हो, मसँग त जादुको गणितीय होला, 5 वर्ष बहुमतमा उहाँ रहने भन्ने कुरा ठुलो होइन अब जनताको लागि। अब प्रधानमन्त्री हुँदै जाँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले के परिवर्तन दिनुभयो त मुलुकलाई, त्यो कुरा ठुलो कुरा भयो, त्यो ठुलो कुरा हुन्छ
त्यो हेर्नु पर्यो। मान्छेले भन्थे, तपाईँले सङ्केत गर्नुभयो, सरकार अथवा प्रधानमन्त्री बचाउनका लागि बराबरी हैसियतमा दलहरू भए पनि राजदूत बाँडफाँडमा सिङ्गो एउटा दललाई करिब करिब सबै दिएर भए पनि तिमीले जे जे माग्छौ देऊ, प्रधानमन्त्री मलाई देऊ भनेर त्यसरी कम्प्रोमाइजसम्म जानुभएको छ र यो धेरै गइरहनुहुन्छ। त्यही हिसाबले उहाँले 5 वर्षसम्म टिक्न पनि सक्छु भन्नुभयो हो भन्ने पनि थियो,
होइन। 5 वर्ष टिक्ने भनेको त कुनै ठुलो कुरा भएन अहिलेको लागि, अहिलेको नयाँ पुस्ताको लागि।
अथवा त्यो देशका लागि भन्दा पनि जसरी भए पनि टिक्ने भन्ने लाइन देखियो हो,
अब यो सरकारमा बस्ने भन्ने कुरामा पनि एउटा इन्ट्रेस्ट देखियो, स्वार्थ देखियो। एउटा माओवादीको नेतृत्वले म सरकारमा बसेर आफ्नो दललाई सुरक्षित गर्छु भन्ने एउटा स्वतन्त्र पार्टीको नेताले म सरकारमा बसेर आफूलाई सुरक्षित गर्छु भन्ने अर्को फेरि होइन, जसरी हुन्छ आफू जोगिन सक्छु किनभने संयन्त्र त आफूसँग हुन्छ भन्दाखेरि उहाँ तेस्रो फेरि दलले के भन्नुभयो भने म सरकारमा बसेर आफ्नो सङ्गठनलाई बलियो बनाउँछु भन्ने फेरि एमाले नेतृत्वले आफ्नो स्वार्थ भन्दाखेरि स्वार्थै स्वार्थले बाजिएर सरकार बस्ने जुन इन्ट्रेस्ट के हो भने सरकार बस्ने, तर सबै पार्टीको इन्ट्रेस्ट के देखियो भने अलग अलग देखियो।
जसरी हुन्छ आफू जोगिने,
कोही आफ्नो आफ्नो पार्टी आफू शक्तिमै बस्छु भन्ने, कोही आफूलाई बचाउनको लागि शक्तिमा बस्छु भन्ने, कोहीले मेरो सङ्गठन विस्तारको लागि आउने मिसन 84मा म बहुमत ल्याउनको लागि सत्ता र शक्तिमा बस्ने भन्दाखेरि यो जुन स्वार्थ जुन मिल्यो सरकारमा बस्ने, अब यसले के हुन्छ भने त्यो सरकारले त जनताको हितमा, विकासलाई, समृद्धिलाई, भनौँ सरकारलाई, देशलाई त लाई केन्द्रबिन्दु नै नबनाएको सरकारले त के परिणाम दिन्छ एउटा। दोस्रो के देखियो भने तपाईँ हेर्नुहोस् नि, अहिले संसदीय अभ्यास कतातिर गइरहेछ, ट्र्याकै चेन्ज भइरहेछ। हिजो हामी संसदमा हुँदै जाँदा संसदमा मन्त्री गृहमन्त्री जस्तोले दिएको अभिव्यक्ति अब संसदको अभिलेख बनेको छ। उहाँले भन्नुभयो म ट्र्याकभन्दा बाहिर बसेर म बोल्छु भनेर भन्दै जाँदा सम्मानीय सभामुखले ट्र्याक बाहिर बोल्न पाउनुहुन्न भनेर रोक्नु पर्थ्यो। उहाँले आफै भन्नुभयो म अब अलिकति तल झरेर बोल्छु भन्ने बित्तिकै सरकार हो नि, उहाँ त सरकारको प्रतिनिधि हो नि गृहमन्त्री, तर उहाँले जुन अभिव्यक्ति दिनुभयो सदनमा त्यो संसदीय मर्यादाको खिलाफ हो। त्यही भएर उहाँको जुन अभिलेख हो कि त उहाँलाई सम्मानीय सभामुखले समयमा रोक्नु पर्थ्यो, कि त के हो भने उहाँको त्यो अभिलेखबाट उहाँले बोलेका कुराहरू हट्नु पर्थ्यो। यो कुरा चाहिँ संसदीय मर्यादाभित्रका विषयवस्तु हुन् एउटा कुरा, ट्र्याक बाहिर।
संसद पनि ट्र्याक बाहिर जाँदैछ,
अर्को कुरा के देखियो, विषय उठ्छ जस्तो हामी हिजो प्रतिनिधि सभामा हुँदा नवराज विकको घटनामा समिति गठन भयो, सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको बारेमा हामीले इस्युहरू उठाउँदा समिति बन्नुपर्छ भनेर व्यक्ति केन्द्रित गऱ्यौँ। अहिले सदनमा जुन विषयको लागि समिति बन्छ त्यही विषयले प्राथमिकता पाउनु परेन। विषय आन्दोलन हुन्छ, गृहमन्त्रीको सहकारी घोटालाको निष्पक्ष छानबिन गर्नको लागि समिति गठन गर्ने भनेको त्यो आवाज उठ्छ त्यो, तर समिति बन्ने बित्तिकै समिति ट्र्याकबाट बाहिर गएर के भन्छ अरू सहकारीहरूलाई पनि अनुसन्धान गर्ने, अरू सहकारीको अनुसन्धान त क्याबिनेटबाट
सरकारले गर्दा हुने हो।
क्याबिनेटले गर्ने हो
2 महिनासम्म आन्दोलन भएर सहकारीको छानबिन समिति विशेष समिति बन्यो, अहिले त्यो समिति ट्र्याक बाहिर जान हो।
होइन, ठिक हो। यदि सबै सहकारीहरूको अनुसन्धान गर्नु थियो भने गर्नु थियो भने क्याबिनेटले एउटा समिति बनाएर निष्पक्ष एउटा छानबिन, सर्वदलीय सर्वपक्षीय छानबिन गराएको भए अरू सबै जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूको न्यायको लागि पनि त्यो समितिले काम गर्थ्यो। तर अहिलेको समिति भनेको त नितान्त गृहमन्त्रीसँग जोडिएको आवाज अभिलेख छ नि हाउसमा, नितान्त गृहमन्त्रीसँग जोडिएको सहकारीमा भएका घोटालालाई अनुसन्धान गर्नको लागि समिति चाहियो भनेर आवाज उठेको र त्यसलाई पनि सरकारले हुन्छ भनेर सभामुखले समिति बनायो। तर समिति अहिले कता ट्र्याकमा गयो भने, संसदीय अभ्यास कता गयो भने अब यस्तो समितिको औचित्यतामा माथि पनि फेरि प्रश्न चिन्ह खडा हुन्छ है। फेरि भोलि फेरि यस्ता समितिहरू माग्दै जाँदाखेरि एउटा विषयवस्तु उठान हुन्छ, त्यो उठान भएको विषयवस्तुलाई सम्बोधन गर्नको लागि समिति बन्छ, तर समितिले फेरि के गर्छ भने त्योभन्दा बाहिर गएर आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर आफ्नो क्षेत्राधिकारलाई विस्तृत गराएर त्यसलाई दसौँ महिना लगाइदिएर त्यो समिति बनाउँछ भने त्यो समितिको औचित्यता त समाप्त हुन्छ। अर्कोतिर अदालतमा मुद्दा विचाराधीन छ, अदालत त्योभन्दा अगाडि फास्ट अगाडि जान्छ। भन्दाखेरि यो संसदभित्रको पनि के देखियो भने अलिकति अभ्यास पनि कमजोर भएको हो कि, त्यसलाई जानेर नबुझेर होइन, नजानेर नबुझेर होइन, जानेरै त्यस्ता किसिमका छानबिन समितिलाई पनि आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्नुपर्ने जुन मनसाय देखियो, यसले के भने संसदीय अभ्यासलाई त कमजोर पार्यो नि, पायो।
कमजोर बनाउँछ। जस्तो मुलुकमा परिवर्तनपछि धेरै काम पनि भएको छ, केही पनि नभएको होइन, हुन पनि भएको छ, तर जुन अपेक्षा अनुसार जनताको भावना अनुसार काम हुन नसक्दाखेरि यो व्यवस्था, यो प्रक्रिया, निर्वाचन प्रणाली सबै फेल हुन थाल्यो। अब विकल्प खोज्नुपर्छ भन्नेमा मान्छेमा त्यो हुन्छ नि, त्यो निराशा बढ्दै गएको, यो यस्तै यस्तै कारणले पनि झन् थप मलजल पुर्याएको छ कि त
होइन, हेर्नु मलाई के लाग्छ भने अब हाम्रो मिश्रित निर्वाचन प्रणाली वा मतदाताले मत दिने जुन अभ्यास देखिराखेको छ नि, विभिन्न किसिमका दलहरू अब अगाडि आउँदै जाने, मतदाताहरूले राष्ट्रबाट पाएका अपेक्षाहरू पुरा नहुँदाखेरि त्यसको प्रतिक्रिया कहाँ दिए भन्दाखेरि त्यसको रियाक्सन निर्वाचनमा मतबाट दिने, त्यो त देखियो नि, हाम्रो अहिले पनि देखियो र भोलि नदेखेला भन्न सकिँदैन। यो के भने भोलि गएर तपाईँले मिश्रित निर्वाचन प्रणालीलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा लिएर आउने बित्तिकै यो सबै कुराहरू सुध्रिन्छ भन्ने पनि देखिँदैन। तर के भने यो विभिन्न दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउने यदि यो व्यवस्था चाहिएको थिएन भने संविधानमा किन लेखियो त? परिकल्पना त तपाईँको हिजोको समयमा पनि थियो नि। हिजो प्रत्यक्ष निर्वाचन प्रणाली हुँदै जाँदा 47 सालको संविधानमा पनि त दुईभन्दा बढी दलले सरकार बनाउने भन्ने त परिकल्पना थियो नि। तर मिश्रित निर्वाचन प्रणाली हुने बित्तिकै दुई वा दुईभन्दा बढी दलले गठबन्धनको सरकार बन्छ, प्रत्यक्ष निर्वाचन हुने बित्तिकै एकल दलको सरकार बन्छ भन्ने यहाँ कुनै सुनिश्चितता छ र? भनेर यो पनि के भयो भने एउटा मिश्रित निर्वाचन प्रणालीको बहानामा मुलुक स्थिर छैन भन्नेतिर हामी गयौँ। यो होइन, प्रवृत्ति हो। सबभन्दा ठुलो कुरा के हो भने प्रवृत्तिको कुरा हो। अब सरकारमा हुँदाखेरि जनताप्रति र देशप्रति इमान्दार भएर कसरी काम गर्ने, दलभन्दा अलिकति माथि उठ्नु पर्यो। सरकारमा गएको पार्टी दलभन्दा माथि उठेर काम गर्नु पर्यो। त्यो नगरेको कारणले नै तपाईँले उठाएका विषयवस्तुहरू अहिले चुनौतीको विषयवस्तुहरू बनेको छ। उदाहरणको लागि हामीले शान्ति प्रक्रिया प्रारम्भ गऱ्यौँ होइन, टिआरसी बिल आज बनेको हो र मलाई याद छ अहिलेको महामहिम राष्ट्रपति शान्ति मन्त्री हुँदाखेरि पनि त्यहाँ कमिटी बनेको थियो। म आफै थिएँ शान्ति मन्त्रालयको त्यो कमिटीमा। त्यसपछि पहिलो संविधान सभामा टिआरसी बिल प्रवेश गर्यो, त्यस बेला एउटा मात्रै विधान समिति थियो। त्यस बेला पनि कमिटी बन्यो, त्यसको चेयर नै मैले गरेको थिएँ। 2 वर्षमा हामीले टिआरसी बिललाई राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू राखेर कसरी यसलाई पास गराउन सकिन्छ भनेर पनि काम गरेका थियौँ।
आजसम्म त्यो अगाडि बढेको छैन।
भन्दाखेरि अब आज के देखिन्छ भने हामी आयोगका कुरा पहिला गर्छौँ। आयोग त संरचना हो, त्यसलाई कानुनी रूपबाट मजबुत ढङ्गबाट अगाडि बढाउनको लागि आयोगले त अभिलेख राखिसक्यो, कति बेपत्ता भए कति के भए भन्ने कुराको एउटा तथ्य सत्य प्रमाणहरू अभिलेखहरू अधिकांश मात्रामा राखिसकेको छ। अब त्यसलाई प्रोसेसमा लिएर जानको लागि त कानुन चाहियो नि, बलियो कानुन चाहियो नि। तर हामी शान्ति प्रक्रियालाई पनि राजनीतिकरण गऱ्यौँ र जबसम्म शान्ति प्रक्रियालाई राजनीतिकरण गर्छौँ तबसम्म मुलुकको राजनीति अस्थिर रहन्छ। हरेक दलको आफ्नो आफ्नो स्वार्थ त्यहाँ जोडिएको छ। त्यो यसलाई राजनीतिभन्दा माथि गएर एउटा टिआरसीको बिल बनाएर आयोगलाई एउटा भनौँ नि कानुनी रूपबाट बलियो बनाएर हामीले जुन त्यस बेलाका द्वन्द्व पीडितहरूले अहिले पनि न्यायको खोजी गरेका छन्, द्वन्द्व पीडितका बच्चा बच्चीहरू आज 18-20 वर्षका भइसकेका छन्, उहाँहरूको क्षतिपूर्तिको लागि, उहाँहरूको पुनर्स्थापनको लागि, उहाँहरूको राहतको लागि, उहाँहरूको शिक्षाको लागि, उहाँहरूको रोजगारीको लागि कहिले बनाउने, कहिले बनाउने,
त्यो पीडितहरू झन्पछि झन् पीडित भएका छन्।
होइन, कहिले बनाउने?
त्यो ढिलो न्याय भनेको पनि त त्योभन्दा ठुलो अन्याय केही हुँदैन नि।
त्यही मैले भनेको। अब त्यस बेलाको द्वन्द्व पीडितका सन्तानहरू पनि पीडित भए, त्यस बेला त बाबुआमा पीडित थिए, अहिले त सन्तानहरू पनि पीडित भए। तर मलाई के लाग्छ भने यस्ता कुराहरूलाई हामीले बाँकी राख्नु हुँदैन। तर अहिले के यी सबै विषयवस्तुहरू एउटा साझा सवालको रूपमा नगएर सङ्घीयताले काम गर्न सकेन, कानुन चाहिँ नबनाउने, सङ्घीयताले काम गर्न सकेन। तपाईँले अहिले हेर्नु नि, स्थानीयमा अख्तियारले स्थानीयको प्रमुखहरूलाई यत्रो मुद्दाहरू लगाइराख्नु भएको छ, किन? मुद्दा लगाउनु पछाडिको पृष्ठभूमि के त भन्दा निश्चय नै के भने स्थानीय सरकारलाई कानुन बनेन, निर्देशिकाको आधारमा काम गरे, कार्यविधिको आधारमा काम गरे, त्यहाँ कानुन पूर्ण रूपबाट बनेन, तीन तहको कानुन जुन बन्नु पर्थ्यो त्यो कानुन बन्न सकेन। जुन हाम्रो एकल र साझा अधिकार दिएको छ संविधानमा त राम्रो ढङ्गबाट दिएको छ नि, त्यसमा कानुन बनेन एउटा। दोस्रो, अहिले प्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा यो अधिकारकोलाई स्पष्टता गर्ने भनेर एउटा विस्तृत एउटा कार्यविधिको जुन कार्ययोजनाको कुराहरू बनेको छ त्यसलाई छिटोभन्दा छिटो पारित गर्नु पर्यो परिषदले। त्यो कानुन नबनेको कारणले स्थानीय सरकारले कार्यविधिको आधारमा, निर्देशिकाको आधारमा होइन स्वविवेकी निर्णय गर्दाखेरि परिणाम के भयो भने अख्तियारले विशेषमा मुद्दा, फेरि अख्तियारले त मुद्दा पेस गर्न सक्नेछ भन्ने हो, सब इन्भेस्टिगेसन गर्ने हो। अब मुद्दा पेस गर्ने बित्तिकै प्रमुख उपप्रमुख निलम्बन हुने, निलम्बन हुनेपछि अब कहिले त मुद्दा टुङ्गिन्छ। अनि स्थानीय सरकार के भयो भने छैन, मापदण्ड छैन, जति लम्ब्याए पनि भयो, जसरी अख्तियारले मुद्दा पेस गरे पनि सक्नेछ भने जस्तै अदालतमा पनि लम्बिन्छ।
मुद्दा कहिले टुङ्गिने भन्ने कुनै ऊ नै छैन, जति लम्ब्याए पनि हुनेछ।
6 महिनामा यसलाई टुङ्गो लगाउने भन्ने त छैन नि, संक्षिप्त कार्यविधि ऐन अन्तर्गत यसलाई 6 महिनामै टुङ्गो लगाउने भन्ने त छैन। त्यसले गर्दा प्रमुख उपप्रमुख निलम्बन हुने र मुद्दा दायर गर्ने बित्तिकै निलम्बन हुने हाम्रो प्रावधान
यो यसैमा पनि छ नि मान्यज्यू, जस्तो अदालतमा मुद्दा प्रवेश गरिसकेपछि राजनीतिक मुद्दा भयो भने तुरुन्तै हेरिहाल्ने अदालतले, जनसरोकारका यस्ता जो स्थानीय जनप्रतिनिधिका सवालमा हुने मुद्दाहरू चाहिँ हेर्न मन लाग्यो भने हेरो, नभए नहेरो, जे गरे पनि हुने। त्यो न्यायालय पनि, न्यायालयमा त्यो संविधान अनुसारको त्यो सुधार, न्यायालयमा गणतन्त्र आएको जस्तो अनुभूति भएन भन्ने पनि छ।
होइन। कहिले कहिले अब
तपाईँ त अब त्यो न्यायालय क्षेत्रको पनि एउटा जानकार वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। त्यो न्यायालयमा सुधार, कामको प्रक्रियामा सुधार र कार्यशैलीमा सुधार पनि भएन।
अनि यो सबै के भने लर्निङ बाई डुइङ हो कि अहिले हामी के देख्यौँ भने जसरी स्थानीय सरकारलाई अख्तियार भनेको त के हो भने अनुसन्धान गरेर प्रमाणहरू सङ्कलन गर्ने र मुद्दा चलाउने हो नि। तर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्ने बित्तिकै निलम्बन हुने, निर्णय नै नभइकन अदालतले यो गलत काम गरेको है भन्ने अधिकार कसलाई, अथोरिटी कसलाई छ? कुनै पनि मुद्दा अदालतमा गइसकेपछि अदालतले निर्णय गरेपछि अथोरिटी त, निर्णय गर्ने अथोरिटी त अदालतलाई हो नि। एक तहको अदालतले यो गलत भयो भन्यो भने बल्ल निलम्बन गरेको भए कम्तीमा उसले काम त गर्थ्यो, अदालतको निर्णयपछि ऊ निलम्बन हुन्थ्यो, काम गर्न पाउँदैन थियो वा सजाय भागी हुन्थ्यो। भन्दाखेरि अब त के देखियो भने यो सबै के हो भने कानुन समयमा नबनेको कारणले, तीन तहको अधिकारलाई स्पष्टता नदिएको कारणले, यो विभिन्न कारणले चाहिँ अहिले तपाईँ हेर्ने हो भने स्थानीय सरकारमाथि अब अख्तियारले मुद्दापछि मुद्दा, मुद्दापछि मुद्दा निलम्बन गर्दै जाने, जनताले चुनेको। जबकि हामी के भन्छौँ भने स्थानीय सरकार सबभन्दा बलियो, प्रत्यक्ष निर्वाचनबाट जितेको प्रमुख र उपप्रमुख कहिले पनि हट्दैन, 5 वर्षसम्म ऊ स्थिर सरकार रहन्छ। ऊ त एउटा नमुना पालिका बनेर देखाउनु पर्थ्यो, आफ्नो पालिकामा मैले राम्रो काम गरेँ भनेर पालिका पालिकाको बिचमा प्रतिस्पर्धा, किन प्रत्यक्ष निर्वाचनबाट जितेको प्रतिनिधि हो, 5 वर्ष उसले काम गरेर एउटा स्थिर सरकारले गर्न सक्ने यो है भनेर ऊ उदाहरणको रूपमा हुनुपर्नेमा आज हामी देखिरहेछौँ स्थानीय सरकारमाथि फेरि प्रश्न चिन्ह खडा गरेको छ।
अख्तियार पनि साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने भन्दा पनि कतिजनालाई मुद्दा हाले र के गरे भन्ने देखाउनका लागि मात्र काम गरिरहेछ भन्ने आरोप पनि छ।
अनि अख्तियार भनेको वास्तवमा हामीले बाहिरको जस्तै एउटा अम्बुड्समेन जस्तै यो प्रमाणहरू सङ्कलन गर्ने, बयानहरू लिने, प्रमाणहरू अदालतलाई भोलि सहयोगहरू गर्ने, त्यसको लागि अनुसन्धानहरू गर्ने होइन, प्रमाणहरू, किनभने अख्तियारको काम त तपाईँको जिल्लाको सिडिओहरूले पनि गर्नुहुन्छ। त्यो किन के कारण भने ग्रासरुटमा त्यो प्रमाणहरूलाई सङ्कलन गर्नको लागि सिडिओले पनि अख्तियारको कामहरू गरेको हुनुहुन्छ। तर यो भनेको प्रमाणहरू जम्मा गरेर अदालतलाई दिने र अदालतले निर्णय गर्ने हो, कति वर्ष कैद गर्ने, कति जरिवाना गर्ने भनेर अख्तियारले त निर्णय गरेको हुँदैन, त्यो त अदालतले गरेको हुन्छ।
त्यो अदालतको काम, अदालतले गर्ने हो। त्यो
अख्तियारले मागेकै सजाय उसले अदालतले गर्छ भन्ने त छैन, उसले त कानुन पल्टाएर र कसुरको प्रकृति हेरेर बल्ल सजाय गर्छ। तर हामी के देखिरहेछौँ भने अख्तियारले जुन ढङ्गबाट मुद्दापछि मुद्दाहरू चलाइरहेछ, यसले के भयो भने उसले चलाउनु पर्ने कारण र अहिले जुन किसिमबाट भनौँ नि स्थानीय सरकारमाथि जुन किसिमको प्रमुख उपप्रमुखमाथि मुद्दाहरू चलिराखेको छ, यसको पृष्ठभूमिमा पनि त छलफल गर्नु पर्यो नि।
पार्लियामेन्टले कानुन नबनाइदिएको कारणले पनि मुलुक ट्र्याकभन्दा बाहिर जान खोजेको हो।
बिल्कुलै। अब देखिनु हेर्नुहोस् नि, अब सङ्घीयतालाई कार्यान्वयन गर्नुको लागि तीन तहको सरकारलाई अहिले क्वेसन चिन्ह लागिराखेको छ। केन्द्रमा क्वेसन चिन्ह, सत्तामा मात्रै जान खोज्यो सङ्घीय संसद भनेको त सत्ता मात्रै बनाउने भन्ने एउटा आरोप छ।
जसरी हुन्छ सत्ता जोगाउने, सत्ता जोगाउने, त्यसपछि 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 आगामी निर्वाचनमा जानका लागि कसरी सम्पत्ति जोड्ने।
जसरी हुन्छ सत्तामा पुग्ने होइन, जोगाउने हाम्रो प्रधानमन्त्रीज्यू जस्तै बिल्कुलै जादुगर जादुको गणितीय शक्ति लिएर सरकार बनाउने, अनि त्यसपछि मिसन 84मा आफू बहुमत कसरी ल्याउने, अनि अर्को चाहिँ एउटा पार्टी अहिले हेरिहाल्यौँ, हामीले हेऱ्यौँ परराष्ट्र मन्त्री र गृहमन्त्रीको लडाइँ देखिहाल्यौँ। परराष्ट्र मन्त्री गृहमन्त्री हुँदाखेरिको र अहिले आएर मैले 100 दिनमा यो यो काम गर्छु भनेर गृहमन्त्रीज्यूले जुन कुराहरू बोल्नुभयो त उहाँले एउटा मात्रै काम गर्नुभयो, आफू कसरी बच्ने, आफूलाई
100 दिन त गर्न दिनुहोस्, मैले के गरेर देखाउँछु भनेर भन्नुभएको थियो।
होइन, उहाँले आफ्नो आफू सुरक्षित हुने काम चाहिँ गर्नुभयो।
तर
उहाँले विभिन्न आफू सुरक्षित हुने, आफ्नो अनुसन्धानलाई फितलो गर्ने, आफूमाथि कारवाही नगर्ने र आफ्नो 21वटा जुन भोट छ त्यो सरकार बचाउनको लागि यो महत्त्वपूर्ण भएको हुनाले भनेर पनि फेरि अरू सत्तामा रहेका दलले उहाँलाई महत्त्वहरू दिने।
पार्टी सुरक्षित, आफू सुरक्षित हुने कुरा। अहिले त सांसद हुनका लागि पनि, राजनीतिक नियुक्ति खानका लागि पनि, राजदूत नियुक्तिका लागि पनि र कुनै पनि ठाउँमा नियुक्तिका लागि सहज रूपमा योग्य मान्छे सबैलाई त्यसो गरिएको छ भन्ने होइन, तर धेरैजसोमा कसरी हुन्छ त्यो नेतृत्वले कहीँ न कहीँबाट केही लिएर मात्र नियुक्ति दिने, त्यसपछि आउने निर्वाचनलाई ध्यानमा राखेर र सत्ता केन्द्रित ध्यानमा राखेर मुलुक जान थालो भन्ने जुन राजनीतिक विश्लेषक, संविधानविद, कानुनविद, बुद्धिजीवीहरूले भन्न थालेका छन्। यो देशका लागि त यो कतै यो व्यवस्था, गणतन्त्र, सङ्घीयतामाथिको क्वेसन थपिँदै जाने हो कि भन्ने पनि बढ्यो नि।
अनि यो दुई तिनवटा कुरा भयो। एउटा तपाईँले भने जस्तै विभिन्न आयोगहरूको जुन गठनहरू भएको छ, वास्तवमा जुन संविधान बनाउँदाखेरि हाम्रो देशको डाइभर्सिटीलाई हेरेरै हामीले यी किसिमका आयोगहरू बन्नुपर्छ र यसले 10 वर्ष काम गरेपछि यसको फेरि पुनरावलोकन गर्नुपर्छ भन्यो।
हजुर,
यो एउटा सुविधा र उसले साधन स्रोत प्रयोग गर्नको लागि मात्रै आयोग गठन भएको होइन। त्यो संरचनाको जुन उद्देश्य थियो त्यो अनुसारको काम अगाडि बढ्नु पर्थ्यो, त्यो अगाडि बढ्न सकेको छैन एउटा।
त्यो भएन, जसले गर्दा आयोगको औचित्यमाथि नै प्रश्न गम्भीर रूपमा उठेको छ।
दोस्रो कुरा आयोगको औचित्यमाथि गम्भीर रूपबाट प्रश्न चिन्ह लागेको हामीले देखिरहेछौँ। त्यो आयोगलाई को अडिट गर्ने मेकानिजम, यद्यपि ती आयोगले सदनमा त आफ्नो प्रतिवेदनहरू पेश गरेको हुन्छ, तर जुन उद्देश्यको
त्यो कर्मकाण्डीको रूपमा मात्र प्रयोग भए,
लागि त्यो आयोग गठन गरियो, लडाइँ लडियो, तपाईँको हेर्नुहोस् नि, राष्ट्रिय मानवाधिकार आयोग गठन गर्नुपर्छ भने अन्तरिम संविधानमा त्यो कुरा लेखियो, राष्ट्रिय महिला आयोग गठन गर्नुपर्छ भनेर फेरि संविधान सभामा जोडतोडको साथ उठाएर राष्ट्रिय महिला आयोग भनेर राखियो, सडकमै जानु पर्यो।
त्यो भएन। सडकमै जानु पर्यो नि, आन्दोलनै गर्न पर्यो।
त्यस्तै अरू आयोगहरू पनि बनाइयो, तर त्यो आयोगहरूले जुन उद्देश्य, एकचोटि आयोगले के बुझ्नु पर्यो भने संविधान सभामा छलफल भएका विषयवस्तुहरू उहाँहरूले अभिलेख पल्टाएर सुन्नु पर्यो। किन त्यो आयोग चाहियो भनेर त्यत्रो ठुलो आन्दोलन भयो त्यसबेला संविधान सभाभित्र र बाहिर किन भयो भनेर त्यो सुनिदिनु पर्यो। किन हामीले आयोग बनाउने भनेर लडाइँ लड्यौँ त भन्दाखेरि त्यो आयोगले आफ्नो आयोगमा गएकाहरूले आफ्नो दायित्वलाई यो वा त्यो बहानामा पन्छिन मिल्दैन, एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो नियुक्तिका कुराहरू हेर्ने हो भने राजनीतिक दलहरूले त्यो आयोगहरूलाई प्राथमिकतामै राख्नु भएन। उहाँहरूको लागि, दलको नेतृत्वको लागि त्यो आयोग किन गठन गरे, कस्तो व्यक्ति पठाउनु पर्छ भन्ने कुरा त्यो विषय नै किन त समावेशी विषय भएको हुनाले नेतृत्वहरूले समावेशी विषयलाई धेरै महत्त्वको साथ दलित आयोगमा दलित समुदाय पठाइदिने, महिला आयोगमा महिला पठाइदिने, मुस्लिममा मुस्लिम समुदाय पठाइदिने, त्यो विषयवस्तुमा नेतृत्वहरूको जुन संवेदनशील हुनुपर्थ्यो नि, प्राथमिकता दिनुपर्थ्यो नि त्यो विषयवस्तुलाई, त्यो नदिएको मैले देखेँ। दोस्रो कुरा।
हजुर,
तेस्रो कुरा मैले कस्तो देखेँ भने तपाईँले राजदूतका कुरा गर्नुभयो। अब राजदूत भनेको त के हो भने पुलको काम गर्ने हो, विदेश र नेपालको बिचमा पुलको काम गर्ने हो नि, भागबन्डा गरेर पठाउने होइन नि।
देशको प्रतिनिधित्व गर्ने हो,
त्यो देशको प्रतिनिधित्व गरेर विदेशमा पठाएर त्यो देश र नेपालको बिचमा एउटा सहजीकरण गर्ने र एउटा सम्बन्ध स्थापित गर्ने, कूटनीतिक सम्बन्ध कायम गर्ने, आर्थिक सम्बन्ध कायम गर्ने सानो कुरा होइन नि। राजदूतले कूटनीतिक सम्बन्ध यहाँबाट सामान्य प्रधानमन्त्री राष्ट्रपतिको भ्रमण हुँदाखेरि राजदूतको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ भन्दाखेरि त्यो देशसँग आफ्नो कूटनीतिक सम्बन्ध र राजनीतिक सम्बन्ध कायम गर्नको लागि राजदूतको त्यो हो नि दायित्व। तर हामी के देख्यौँ भने राजदूतलाई सरकार परिवर्तन हुने बित्तिकै यो त सुविधाको विषय हो, सुविधाको विषयवस्तु हो भनेर फिर्ता बोलाउने यो प्रचलन
तुरुन्तै। पछिल्लो समय देखियो नि कतारका राजा नेपाल ल्याउनका लागि त्यहाँको राजदूतले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तर राजा आउने बित्तिकै फिर्ता गरियो।
बिल्कुल हो, फिर्ता भयो। त्यही मैले देखेँ उदाहरण मात्रै।
यो एउटा उदाहरण मात्र हो।
मैले भनेको दुई देशको बिचको सम्बन्ध अहिले किन जरुरी छ भने हामी विदेशी लगानीका कुरा गरिरहेछौँ। हामी जस्तो देश मात्रै होइन, आज तपाईँ भारत, अमेरिका जस्तो, चाइना जस्तो देशले पनि बाहिरको लगानीलाई आकर्षण गरिराखेको छ भने हामी जस्तो देशहरू भनौँ नि तपाईँको मलेसिया, सिङ्गापुरदेखि लिएर हामी जस्तो देशहरू, बङ्गलादेशका कुरा गर्ने हो भने सबैले विदेशी लगानी लिएर आएर मुलुक धनी बनाएको छ भन्दाखेरि त्यसको मेकानिजम भनेको के भने राजदूतले त्यसमा धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवस्था रहेको छ। तर हामी के देख्छौँ भने यसलाई सुविधासँग जोडियो, यसलाई सुविधासँग जोडियो र व्यक्तिसँग जोडियो, दलसँग जोडियो, अनि दुई देशको बिचमा सम्बन्ध कसरी स्थापित हुन सक्छ?
हरेक ठाउँमा राजनीतिकरण भयो होइन त?
होइन, राजनीतिकरण गरियो र मलाई के लाग्छ हिजो गरे भनेर आज गर्नुपर्छ र हामी कुनै पनि पार्टीको नेतृत्वलाई प्रश्न सोद्धाखेरि हिजो अमुक पार्टीले गर्यो त्यही भएर आज गर्यो। अब यो आफूलाई पन्छाउने एक्सक्युज पाउने बहाना के भने हिजो फलानु दलले गर्यो त्यही भएर आज हामीले गर्यौँ भन्दाखेरि यत्रो डेमोक्रेसी परिवर्तन किन चाहियो त भन्दाखेरि हाम्रो संस्कार, हाम्रो प्रवृत्ति, हाम्रो अभ्यासलाई पनि परिवर्तन गर्नलाई चाहिएको नि। हिजैकै कुरा यदि हामीले लिने हो भने यत्रो परिवर्तन किन चाहियो भन्दाखेरि राजदूतहरूमा पनि त्यस्तै देखियो, तपाईँको त्यही हिसाबबाट देखियो होइन, गएको हामीले हेरिरहेछौँ। अब भन्दाखेरि अब टिआरसीका कुरा तपाईँले ल्याउनु भयो, अहिलेसम्म टिआरसी अगाडि बढ्न सकेको छैन, अहिले बल्ल बामे सर्नीतिर गएको छ। यत्रो महत्त्वपूर्ण विषयवस्तुलाई
सहमति भयो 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 भन्ने हुन्छ, त्यसपछि फेरि थन्किन्छ।
थन्केर गएको हुन्छ। अनि चौथो कुरा के देखिँदैन, संसदमा जुन किसिमबाट एउटा सरकार र त्यहाँको अपोजिसनको बिचको सम्बन्धका कुराहरू हुन्छ नि, त्यो सम्बन्धका कुराहरू पनि जुन समुद्र ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ त्यो पनि बढेको पनि पाइँदैन। त्यही भएर यी सबै कुराबाट के देखियो भन्दाखेरि तपाईँले भन्नुभयो सङ्घीयतामाथि प्रश्न चिन्ह लागेको छ, आयोगमाथि प्रश्न चिन्ह लागेको छ, निर्वाचन प्रणालीमाथि प्रश्न चिन्ह लागेको छ। निर्वाचन प्रणाली त प्रवृत्तिसँग जोडियो र तपाईँको महत्त्वपूर्ण कुरा तपाईँले के भन्नुभयो भने सबै भनेको आर्थिक रूपबाट आफू शक्तिशाली बनेर आउने चुनाव जित्ने भन्दाखेरि अब यसको लागि निर्वाचन आयोगले, कानुनले अब सस्तो सरल निर्वाचन प्रणाली कसरी बनाउन सकिन्छ, सस्तो सरल निर्वाचन वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरामा अब छलफल प्रारम्भ गर्नु पर्यो। तपाईँको छ नि विभिन्न देशहरूमा, जर्मनमा अरू ठाउँमा छ नि, दललाई भोटको आधारमा पैसा दिने, राज्यले राज्य कोषबाटै पैसा दिएर भए पनि त्यसलाई सस्तो सरल पारदर्शी ढङ्गबाट निर्वाचनहरू गराउने हो भने त हामीहरूमा महिला समुदायहरू, दलित समुदायहरू, पिछडिएका समुदायहरू निर्वाचन जान लड्न जाने इच्छा कसलाई छैन र? तर यस्तो महँगो भयो,
तर पैसा नहुने मान्छे अब निर्वाचनमा जान नसक्ने भयो,
जान नसक्ने अवस्थाको सृजना भयो भन्दाखेरि के देखिन्छ भने छैन।
त्याग तपस्या भन्ने कुरो छायामा पऱ्यो,
त्यही भएर के देखिन्छ भने जनताको माझमा निर्वाचन लड्ने इच्छा कसलाई हुँदैन र? तर यत्रो महँगो भइसक्यो, अब त्यो महँगाई गर्ने भनेको आर्थिक पैसाहरू उठाउने, अनि उठाउनुको पछाडि फेरि विभिन्न घटनाक्रमहरू जोडिने। तर मलाई के लाग्छ भने निर्वाचनको जुन महँगो निर्वाचन जुन हिजो भइराखेको छ त्यसलाई अझै दिन प्रतिदिन बढ्दै गइरहेको मैले महसुस गरिराखेको छु। यद्यपि मिश्रित निर्वाचन प्रणाली नराखिकन केही संविधान संशोधन हुने पाटो खुल्दै जाँदाखेरि त्यहाँ विभिन्न विषयवस्तुहरू उठ्ला, कसरी अब मिश्रित निर्वाचन प्रणालीलाई हामी एउटै द्वारबाट सदनमा पठाउने सांसदलाई, के त्यहाँ पनि विभेद भएको छ भनेर स्थिर सरकार कसरी बन्ला भनेर छलफल त गरौँला। तर यही मात्रै मुलुकको अस्थिरताको कारक हो, स्थिर सरकारको कारक हो भन्ने कुरामा चाहिँ मलाई चाहिँ यो प्रवृत्ति र स्वार्थ
प्रवृत्ति बेठिक भयो। स्थिर सरकार कसरी बनाउने, निर्वाचन प्रणालीलाई कसरी व्यवस्थित गर्ने र संविधानलाई कसरी कार्यान्वयन गर्ने, कसरी बनाउने, मुलुकलाई आर्थिक समृद्धितर्फ कसरी लैजाने, वैदेशिक लगानी कसरी सहज रूपमा भित्र्याउने भन्ने कुरामा राज्य केन्द्रित हुने भन्दा पनि राजनीतिक दल नेताहरू स्वार्थमा केन्द्रित भए,
सस्तो बनाउने, अनि संविधानलाई कार्यान्वयन कसरी गर्ने, तीन तहको सरकारलाई बलियो कसरी बनाउने, अधिकार सम्पन्न कसरी बनाउने, कसरी लग्ने, भित्राउने। अनि यसलाई त उदाहरण मात्रै भर्खरै लगानी सम्मेलनबाटै देखियो नि। पहिला नेपाली काङ्ग्रेसको बेलामा लगानी सम्मेलन गरियो, सबै अन्तर्राष्ट्रिय जगतलाई आकर्षण गरियो। अहिले फेरि तामझामको साथ फेरि लगानी सम्मेलन गरियो, यति धेरै विदेशकाहरू आउनुभयो, भाग लिनुभयो, तर उहाँहरूको प्रतिबद्धता हेर्ने हो भने के छ?
परिणाम शून्य।
शून्य। उहाँहरूको त्यो
त्यति ठुलो लगानी सम्मेलन गरेर खर्च राज्यको गरियो तर परिणाम चाहिँ शून्य भयो,
खर्च जुन खर्च गरियो होइन, तपाईँले लगानी सम्मेलनमा जुन राज्यको खर्च भयो नि, त्यो खर्च पनि प्रतिबद्धतामा आएन कि जति खर्च गरियो देखिएन।
आउने सम्भावनै देखिएको छैन।
भन्दाखेरि के देखिन्छ भन्दाखेरि नेपालको राजनीतिक स्थिरता, यहाँको सरकार, यहाँको दलमाथिको विश्वसनीयता भयो भने त के हुन्छ भने हाम्रो जस्तो देश त समृद्धिको दिशामा अगाडि बढाउनलाई त यति धेरै सम्भावना भएको ठाउँ छ हैन, यति धेरै सम्भावना भएको ठाउँ छ। तर आर्थिक समृद्धितिर कसरी लिएर जाने, निर्वाचन प्रणालीलाई कसरी सस्तो गराउने, अहिले अब तपाईँको निर्वाचन आयोगले विभिन्न किसिमको निर्वाचन सम्बन्धी कानुनलाई अगाडि ल्याएर 33% महिला अनिवार्य उठाउने भनेर भनेको छ। अब प्रदेशमा अनिवार्य उठाउने, केन्द्रमा अनिवार्य उठाउने भन्यो, हरेक दलले 33% महिला उम्मेदवार खडा गर्ने, तर महिला उम्मेदवार त होला नि, तर खर्च गर्ने क्षमता कति महिलामा हुन्छ? अनि पैसा नभएकै कारणले पार्टीले योग्य महिलाहरूलाई उम्मेदवारी नदिने त भन्दाखेरि यो त गुड गभर्नेन्ससँग जोडिएको विषयवस्तु हो नि। तर हामी निर्वाचन प्रणालीमा अहिले जुन गृह मन्त्रालयमा गएको छ कानुन, प्रमुखमा, स्थानीय प्रमुखमा 50% महिला, उपप्रमुखमा 50% महिला, गठबन्धन गरेर एउटा मात्र दियो भने महिला दिनुपर्ने होइन। यति राम्रो राम्रो वडा अध्यक्षहरू अब 33% वडा अध्यक्ष महिला, अब तपाईँको वडा अध्यक्षमै यति धेरै खर्चको विवरणहरू आइरहेछ, जानकारी आइराखेको छ। अब को महिला 33% 33% वडा अध्यक्ष महिला
एउटा वडा सदस्य जित्नका लागि 50 लाख घटी हुँदैन, एउटा वडा अध्यक्षका लागि 1 करोड घटी हुँदैन भन्ने छ।
होइन, त्यही त जानकारी
5 करोड त वडा गाउँपालिकाको अध्यक्षले खर्च गरेका छन् यसभन्दा अगाडि।
होइन, जानकारी आइराखेको छ भने
अनि कसरी तपाईँको त्यो साँच्चै त्यहाँ लडेको इमान्दार, घरमा कुटो कोदालो गरेर खेती किसान गरेका मान्छे राजनीति पनि गरेको छ भने त्यो मान्छे जनप्रतिनिधि भएर जानका लागि पैसा खर्च गर्न नसक्ने कारणले जान नसक्ने अवस्था छैन।
होइन। होइन, महँगो निर्वाचन प्रणालीले सुशासनलाई चुनौती दिन्छ है। फेरि हामी परिणामको कुरा ल्याएछौँ, सुशासन त परिणाम हो नि। तपाईँले पटक पटक परिणामको कुरा ल्याउनु भएको छ। प्रोसेस हाम्रो एकदम राम्रो भयो, प्रोसेसको बाटो चाहिँ सफल भएको छ, तर परिणामका चुनौतीहरू देखा पर्यो भनिराख्नु भएको छ नि। जनताको कुरा, मुलुकको समृद्धिका कुरा। आज तपाईँ हेर्ने हो भने 3.5 लाख हरेक वर्ष 3.5 लाख विदेशमा जाने, नेपाल नफर्किने जनसङ्ख्या विदेश जान्छ अरे, 3.5 लाख हाराहारीमा।
मान्छे छन्,
अब नेपाल आउँदिनँ। अस्ति भर्खरै एकजनाको म अन्तर्वार्ता सुन्दै थिएँ, यहाँको शिक्षा प्रणाली त राम्रो छ नि, किन विदेश जान लागेको भनेको। शिक्षा प्रणाली राम्रो छ, तर
के हुने भन्ने छैन,
शिक्षापछिको सुशासनले मलाई के दिन्छ त, के दिन्छ त भनेर म जाँदैछु भन्ने एउटा शब्द होइन, एउटा युवा एउटा नेतृत्वको अभिव्यक्ति भनेको त सन्देश हो नि यो त।
भविष्य के भन्ने छैन, विश्वस्त छैन मान्छे
भन्दाखेरि के देखिन्छ भने शिक्षा प्रणाली, स्वास्थ्यको प्रणाली, हाम्रो नेपालको समृद्धिका सम्भावना सबै राम्रो छ नि। सुशासन भयो भने त, सुशासन भयो भने मुलुक आर्थिक समृद्धि पनि हुन्छ, सुशासन भयो भने शिक्षा र स्वास्थ्य र रोजगारीमा पनि ग्यारेन्टी हुन्छ। यही त हो नि। विदेशमा त हामीले हेर्ने हो भने व्यक्ति गएर किन दुःख गर्छ भने गुणस्तर शिक्षा पाएको छु, राम्रो विद्यालयमा पाएको छु, राम्रो स्वास्थ्य पाएको छु, फ्रीमा स्वास्थ्य पाएको छु, रोजगारी पनि पाएको छु, त्यो अनुसार मूल्य वृद्धि पनि नियन्त्रण भएको छ। मूल्य वृद्धि बढ्दै जान्छ अनि जागिर खाने व्यक्तिले त कसरी घर परिवार पाल्ने, किनभने त्यो मूल्य वृद्धिले चुनौती दिन्छ, फेरि त्यो तलबलाई त चुनौती दिन्छ। भन्दाखेरि नेपालमा हुन नसक्ने कुरा होइन, तर तपाईँले भने जस्तै निर्वाचन प्रणालीलाई सहज गराएर सुशासनलाई यदि हामी परिणाममा राम्रो गरायौँ भने मलाई लाग्छ नेपालमै भविष्य धेरै उज्जवल छ। त्यतातिर अब परिणामतिर अब मलाई लाग्छ सबै दलले
जानपर्छ। तर जुन परिणामतिर जानका लागि भूमिका निर्वाह गर्नुपर्ने हो नि राजनीतिक दल नेतृत्व, राजनीति त मूल मियो हो नि, तर मूल नै कस्तो छ भने धमिलिएको पानी भयो त्यस्तो भनिन्छ। अब यो सुधारका लागि के गर्ने?
होइन सुधारको लागि एउटा कुरा के हो भने, पहिलो कुरा त के हो भने सत्तामा गइसकेपछि आफू अनुकूल कानुनहरू बनाउने जुन प्रवृत्ति छ, आफू अनुकूल नीतिहरू बनाउने, बजेटहरू बनाउने जुन प्रवृत्ति छ, त्यसलाई परिवर्तन गर्नुपर्दछ एउटा। दोस्रो कुरा सरकार सदनप्रति जिम्मेवार हुनुपर्दछ। तेस्रो कुरा संविधानका कार्यान्वयनका जति पनि विषयवस्तुहरू छन् कानुन बनाएर हुन्छ, तीन तहलाई बलियो बनाउनुपर्छ। किन सुशासन त तीन तहले दिने हो, अझै स्थानीय सरकारले त सबभन्दा बढी सिंहदरबारको अधिकार जनतामा भनेर स्थानीय सरकारलाई बलियो बनाएको आज पनि म संविधान सभाभित्रको छलफललाई मैले स्मरण गर्न चाहन्छु। त्यही भएर सिंहदरबारको अधिकार स्थानीय सरकारलाई दिएर सुशासनको प्रत्याभूति त्यो गाउँमा बस्ने व्यक्ति फेरि अरूतिर बसाइसराई नगरोस् र त्यही गाउँमा बसोस् भनेर हो नि स्थानीय सरकारलाई हामीले बलियो बनाउन खोजेको त होइन, त्यही विकास गर्नुपर्छ भनेर हो नि। तर आज त्यो हुन सकेको छैन। प्रदेशतिर हामी हेर्ने हो भने प्रदेशतिर हामी केवल सांसद बढी भए भनेर एउटा मात्र दोष दिइराखेका छौँ। सांसद बढी त निर्वाचन प्रणालीको परिवर्तनपछि त आफै व्यवस्थापन हुन्छ नि। तर प्रदेशको सरकार किन कम भयो, रिसोर्सहरू कम भएर, कानुनहरू नदिएर, अधिकार क्षेत्र स्पष्टता नभएको कारणले आज यति वर्ष भइसक्यो प्रदेश सरकारमाथि पनि अहिले पनि उत्तिकै ठुलो चुनौती छ नि। हामी गभर्नर पठाउँछौँ, हामी मुख्यमन्त्री बनाइराखेका छौँ होइन, प्रदेश प्रमुख पठाएका छौँ, मुख्यमन्त्री बनाएका छौँ, निर्वाचन प्रणाली भएको छ, तर पनि सङ्घीयतामाथि प्रश्न चिन्ह खडा भएको छ। किन परिणाम तपाईँले भने जस्तै त्यहाँको सुशासनको लागि चाहिने कुराहरू, कानुनका कुराहरू, रिसोर्सका कुराहरू, अधिकार क्षेत्रको स्पष्टताका कुराहरू नभएको कारणले हो। त्यो अरू केन्द्रको संसद मैले हेर्दै गरेको केन्द्रको संसद सरकार जबसम्म सदनप्रति जिम्मेवार हुँदैन र सदनको कुरा जबसम्म सरकारले सुन्दैन र त्यो अनुसार यदि काम गर्दैन तबसम्म हामीले खोजेको परिणाम त हामीले प्राप्त गर्न सक्दैनौँ।
आउन सक्दैन।
तर मलाई लाग्छ
यही ढङ्गले जाने हो भने त सङ्घीयता पनि अभावसिद्ध हुने भयो भन्ने पनि छ।
होइन, यसको कारक को त भन्या काम गर्न हामी नसक्ने अनि आम जनतामा एउटा भाष्य खडा गरिदिने कि यो सङ्घीयता एकदम महँगो भयो होइन, यो चाहिँदैन भनेर एउटा भाष्य खडा गर्ने। जबकि तपाईँले 7वटा प्रदेशको सङ्घीयता हेर्ने हो भने तपाईँले 5 नम्बर प्रदेशलाई लुम्बिनी प्रदेश गरेर विश्वका 42वटा बुद्धिस्ट देशहरूलाई लुम्बिनी ल्याएर पर्यटक र धार्मिक हिसाबबाट पर्यटकबाट आर्थिक समृद्धिको दिशातिर अगाडि बढाउने एउटा मास्टर प्लान बनाउने हो भने त्यहाँको अन्तर्राष्ट्रिय एयरपोर्टलाई हामीले एकदम सक्रियपूर्ण लिएर जाने हो भने लुम्बिनी प्रदेशको समृद्धिको लागि के गाह्रो थियो? कर्णालीतिर हेर्ने हो भने जडीबुटीका कुरा। आज हामी गाँजाको नभएको होइन, आज तपाईँले गाँजा खेती गर्ने भनेर विधेयक बनाउने भनेर एकदम उत्साहित भएर सदनमा छलफल चल्छ, मान्यज्यूहरू बोल्नुहुन्छ, तर कर्णालीमा भएका ती सम्पदाबाट त्यो देशलाई धनी कसरी बनाउने, सुदूरपश्चिममा भएका ती त्यो पुरातात्विक र ती पर्यटकीय र ती एउटा ऐतिहासिक ठाउँहरूलाई त्यहाँको आर्थिक समृद्धिसँग कसरी जोड्ने भन्नेतिर हामी जाँदैनौँ।
स्रोत र साधनको त कमी होइन नि,
हामी मधेस प्रदेशलाई एउटा एग्रिकल्चरल, एउटा खेतीयोग्य प्रदेशको रूपमा त्यहाँ भनौँ नि सिँचाइको व्यवस्था गरेर त्यहाँ उत्पादन गर्ने हो भने हामी चामल दाल बाहिरबाट ल्याउनु पर्छ र?
पर्दैन।
पर्दैन नि। ती सानो जनसङ्ख्या भएको देश हो नि। अमेरिकामा त त्यही छ नि, हरेक स्टेटको विशेषता छ भने हाम्रो पनि हरेक प्रदेशको विशेषता छ नि, सम्पन्न बनाउन सक्छौँ नि। तर हामी के गर्छौँ भने हरेक विषयलाई राजनीतिकरण गर्ने र मुलुकले खोजेको, तपाईँले पटक पटक भन्नुहुन्छ आर्थिक समृद्धि, मुलुकको समृद्धि, जनता केन्द्रित सुशासन भनिराख्नु भएको छ नि होइन, यो यही हो नि मुलुकको समृद्धि
सुशासन जसरी गर्नु पर्थ्यो त्यो भएन। भ्रष्टाचार नियन्त्रणको कुरा यति हामी ठुलो कुरा गर्छौँ नि, त्यो पनि भएन।
होइन। भ्रष्टाचारका कुरा मैले भने नि, जब सत्तामा बस्ने पार्टीले आफू अनुकूल कानुन बनाउने, आफू अनुकूल आर्थिक नीतिहरू बनाउने, आफ्नो स्वार्थ अनुसार बजेटलाई दुरुपयोगहरू गर्ने र आफ्नो इन्ट्रेस्ट अनुसारको कानुनहरू बनाएर संरक्षणहरू दिने, जब यस्ता प्रवृत्तिहरूका घटनाहरू दोहोरिन्छ भने सुशासनको प्रत्याभूति त त्यो बिचरा दूर दराजको जनताले खोजेको हो नि सुशासन त होइन, त्यहाँको जनताले खोजेको हो। अन्त त्यो जनतालाई केन्द्रित गरेर हामीले हाम्रा आर्थिक नीति र बजेट बनायौँ भने त उसले परिणाम पाउँछ।
हामीले जति परिवर्तन गऱ्यौँ नि त्यो अनुसार न्यायालयलाई परिवर्तन गर्न सकेनौँ हो।
अब न्यायालयको हेर्ने हो भने न्यायालयको आफ्नो अधिकार क्षेत्र हो, तर हामी कहिले कहिले कस्तो गऱ्यौँ भने हामी आफैले व्यवस्थापन गर्नुपर्ने विषयवस्तुलाई पनि न्यायालयमा पठाइदिएका छौँ। अब न्यायालयले अदालतमा प्रवेश गराउने मुद्दा राजनीतिक दलको झगडाले, सदनले सरकारले गर्न नसकेको कामले होइन र,
अहिले प्रदेश सरकारै न्यायालयले चलाएको छ,
त्यही हो।
विडम्बना। अब अन्तिममा यो मुलुकलाई आर्थिक समृद्धि, निर्वाचन प्रणाली, जति हाम्रा यी संवैधानिक आयोग औचित्यहीन बन्दै गए, यी सबै प्रक्रियालाई वास्तवमा यो व्यवस्थित गरेर लैजानका लागि के के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई कस्तो लाग्छ भने पहिलो कुरा त यो निर्वाचन लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो भने आफूलाई सुधार्दै लोकतन्त्रलाई अगाडि बढाउने र आफूलाई लोकतान्त्रिकरण गर्ने। एक त पार्टीभित्र पनि आन्तरिक लोकतान्त्रिकरणको आवश्यकता देखियो। किन देखियो भने पार्टीभित्र हेर्ने हो भने अब युवाको प्रवेश भइसक्यो, महिलाहरूको नयाँ पुस्ताहरूको प्रवेशहरू भइसक्यो र त्यो प्रवेशलाई संस्थागत गर्नको लागि आन्तरिक लोकतान्त्रिकरण हुनु पर्यो, एउटा सिस्टममा पार्टी जानु पर्यो सबै पार्टीमा। त्यो मैले एउटा देखिरहेको छु। अर्को कुरा, संविधान त यति राम्रो बनेछ, सुन्दर बनेको छ, तर त्यसको कार्यान्वयनमा चुनौती देखा परेकोले संविधानमाथि नै अब प्रश्न चिन्ह खडा भएको छ। त्यही भएर संविधानमा लेखेका कुरालाई संरचनाले मात्र पुगेन, तीन तहको निर्वाचनले पुगेन, त्यसलाई संस्थागत ढङ्गबाट डेभलपमेन्टतिर, विकासतिर अगाडि बढाउनको लागि, सुशासनतिर अगाडि बढाउनको लागि, संविधानको कार्यान्वयनको लागि आवश्यक कानुनहरूको बारेमा हामीले एकदम गम्भीरतापूर्वक यसलाई कमन एजेन्डा बनाएर अगाडि बढाउनु पर्यो। अर्को शान्ति प्रक्रियालाई पनि अब राजनीतिकरण गरेर थन्काउनु भएन, यसलाई पनि अगाडि बढाउनु पर्यो। तपाईँले भने सस्तो सरल निर्वाचन वातावरण कसरी तय गर्न सकिन्छ भन्नेतिर जानु पर्यो। सुशासनलाई पारदर्शी बनाउनु पर्यो, सरकारको जुन गतिविधि छ त्यसलाई पारदर्शी बनाउनु पर्यो र भ्रष्टाचार नियन्त्रण त त्यही सुशासनभित्रै आउँछ नि, त्यसलाई सिस्टममा लिएर जाने बित्तिकै भ्रष्टाचार नियन्त्रण हुन्छ।
भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। राजनीतिक दलका नेताहरू नेतृत्व स्वार्थमा केन्द्रित हुनु भएन,
अनि अर्को कुरा अब मैले जुन सुरुमा पनि भने, सरकार बन्ने भनेको सबैको इन्ट्रेस्टले मात्रै सत्तामा सरकारमा गए पार्टी भन्ने जुन भाष्य तयार भएको छ, सबै पार्टी आफ्नो स्वार्थले गर्दा सरकार बनाए, मुलुकको समृद्धिको लागि, जनताको लागि, सुशासनको लागि होइन कि आफ्नो स्वार्थको लागि दलहरूले सरकार गठन गरे भन्ने भाष्यलाई त परिवर्तन गर्नु पर्यो नि, परिवर्तन गर्नु पर्यो नि।
चिर्न पर्यो,
भन्दाखेरि त्यो प्रवृत्ति, त्यो मनसाय, त्यो संस्कार संस्कृति देखिएको कारणले जनताले औँला उठाइराखेका छन्। त्यही भएर अब मैले के भने नि, मैले हिजो पनि भने, हाम्रो देश फेरि एउटा कस्तो देखियो भने हरेक राजनीतिक दल इतिहासले जन्मेको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस एउटा आन्दोलन क्रान्ति अधिकारको लागि जन्मियो, एमाले पार्टी एउटा इतिहासले जन्मियो, माओवादी पार्टी 10 वर्षसम्म एउटा इतिहास जनयुद्ध लडेर चाहिँ जन्मेछ, मधेस पार्टी मधेसको आन्दोलन गरेर अन्तरिम संविधानको बेलामा जन्मेको पार्टी छ।
जनयुद्ध लडेर आयो,
हरेक इतिहासबाट जन्मेका पार्टीहरू अहिले पनि त जीवन्त छन् भने अब त्यो इतिहासलाई त केवल बोलेर मात्र भएन, नयाँ पुस्तालाई त के भयो भने आफ्नो संस्कारबाट हामी अधिकारको लागि लडेको भन्ने पार्टीले त अधिकारको लागि अगाडि बढ्नु पर्यो भन्दाखेरि के देखिन्छ भन्दाखेरि अहिले पनि त्यो पार्टी जीवन्त भएको हुनाले जति विषयवस्तु हामी छलफल गऱ्यौँ यसको व्यवस्थापनको लागि, यसलाई परिणाममा ल्याउनको लागि एउटा साझा मुद्दा बनाउन जरुरी छ र यसलाई साझा मुद्दा बनायो भने मलाई के विश्वास छ भने जनता केन्द्रित सुशासन पनि अगाडि बढ्छ र संविधान पनि कार्यान्वयन हुन्छ र मुलुक पनि एउटा समृद्धिको दिशातिर बढ्छ, त्यो बढ्छ।
अगाडि बढ्छ। हुन्छ, एकदमै व्यस्तताका बिच पनि यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ यो अवसर दिनुभएको।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, पूर्व सभामुख, नेपाल कानुन समाजका अध्यक्ष, वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य पुष्पा भुसाल। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त बिदा हुन्छु। नमस्कार।